अबको हाम्रो यात्रा चाहिँ मुकुमलुङ पाथिभरासम्मको यात्रा हुनेछ। हाम्रो लागि अटो आउँदैछ। अटोमा चढेर हामी सरर ताप्लेजुङ बजार जानेछौँ। त्यस पश्चात हामी ट्याक्सी चढेर जानेछौँ। हेरौँ यात्रा कस्तो हुने रहेछ अब।
हामीले 1500 दिनु होला होइन?
ल हामी चाहिँ यहाँसम्म हिँड्दैछौँ।
नचाहिने नै भन्दा नि हामीले अलिक बढी भाडा गऱ्यौँ नि त।
हामी चाहिँ पाथिभराको यात्रामा छौँ। मौसम एकदम गडबड, बाटो पनि एकदम खराब। प्रिन्स सेन्दाङ पनि हिँड्दैछ। बाटो चाहिँ एकदम डेन्जर छ। लुइन तेरो भिडियो बनाउँछु म। प्रिन्स पाथिभराको ट्राभल पाथिभरा
के हो यो चाहिँ बाटो कि के हो?
ढुङ्गा निकालेको अरे।
त्यही भएर झऱ्यो कि के हो?
बहुत डेन्जर रहेछ बाटो। यहाँ हेरौँ बाटो।
ए
ओहो,
एकछिन छ।
ए
औ पनि सर्नु आँटेको छ नि।
भिजेपछि सर्छ नि त यो काँचो माटो। खतरा, यहाँ त गाडी फसेर
गाडी चाहिँ कति गाडी
यस्तो छ भने हामी कसरी आउँथ्यो? आमा हेट, यस्तो खतरा गाडी फस्यो नि हौ यार।
गाडी चाहिँ कसरी आउने
हेर गाडी फसेर यहाँनिर पहिरोमा। प्रिन्स सेन्दाङ हिँड्दैछ। बाटो एकदम जोखिमपूर्ण छ। केही तीर्थयात्रीहरू यहाँ बसिरहेको देख्न सकिन्छ रेनकोट लाएर। हामी पनि हिँड्दैछौँ। बाटो एकदम डेन्जर छ। आमा हेरौँ त।
यस्तै हो कि जहिले मौसम।
ल छाते ढुङ्गामा आइपुग्यो हामी अहिले चाहिँ। छाते ढुङ्गा भन्ने ठाउँमा हामी आइपुगिसकेको अवस्था छ अहिले। बाटोको अवस्था। यहाँनिर चाहिँ चट्ट पोखरी रहेछ। मौसम त हो बबाल। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल। बबाल मौसम, यात्रा जारी छ। तिलके गाई हेर्दा मान्छेहरू आउँदैछ माथि। बाटो हुस्से लागेर पुरा
एमटिभी अनुसको त नि है, यस्तो उइसेकोमा नि है, एमटिभी अनुसार त्यस्तो उइसेमा नि है एकचोटि।
ए होइन
ऊ नगरिकन खै मरेको। कान दुख्यो अरे।
कहाँनिर बहिनी?
उसैले देखेको छैन हौ, अलिअलि खन्यो हौ देखिरहेछ।
ए
बाटो त कति नै होइन।
हजुर।
हामी चाहिँ सानो फेदी काफ्लेपाटी आइपुग्यो। अब आज हामी ठुलो फेदीसम्म पुग्ने योजना छ। हेरौँ अब। हुस्से लागेर मौसम एकदम बबाल। यहाँनिर सानो फेदी काफ्लेपाटी, यहाँदेखि उँभो चाहिँ सिँढीको व्यवस्था रहेछ, दामी बाटो।
सिँढी
हजुर। ए ए ए अँ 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 अच्छा, तपाईँहरू चाहिँ भनेपछि मान्छे बोक्ने काम गर्नुहुँदो रहेछ।
मन्दिर पुर्याउने होइन। हजुर, मान्छे झोला बोक्ने काम गरिन्छ यहाँदेखिको।
कसरी लिनुहुन्छ?
यहाँदेखि माथि पुर्याएर हामीलाई समितिले राखिदिएको छ 100 रुपियाँ केजी छ। माथिबाट तल झारेको 100 रुपियाँ केजी। अनि माथि फेदीबाट बोक्नु पऱ्यो भने
चाहिँ पुरा लिम्बू भाषाबाट पनि लेखिएको रहेछ। मुकुमलुङ युमा माङयुना हो लामदाक्सीहरू।
पहिला त्यस्तो सिँढी थिएन।
दामी यस्तो बाटो रहेछ।
8:30मा पुग्ने।
त्योभन्दा अगाडि यहाँ देउता प्रिन्सले पैसा पनि अघि चढाइसकेको छ, सेवा गरिसकेको छ, छिट्टै पुगिन्छ भनेर।
बानी भइसक्यो नि दिदी। हामी त यहाँ म पनि आएको चाहिँ धेर भएको छैन, आज त 5-6 दिन।
प्रिन्स चाहिँ रेनकोट लाएर मजाले हिँड्दैछ।
ल।
मम्मीको ब्याग बोक्नु मन परेको अरे क्या।
मम्मीको ब्याग, मम्मीलाई त खुब माया गर्छ नि त, बाबा त के के किनिदिने मात्रै हो नि त।
बाबाको माया लाग्छ लाग्दैन? लाग्छ अरे। बाबा
बाबाले त जे भन्यो त किनिदिने मात्रै हो नि त होइन।
बाबा मम्मीको माया बराबर लाग्छ रहेछ
क्लियर मौसम देखियो यार।
होइन? हुन्छ।
अह बेलु डाँडा, हामी यो माथि हुस्से लागेको डाँडामा पुगेर बास बस्नेछौँ आज। कस्तो दामी देखिएको छ डाँडा। अहिले त यो साइड हुस्से लागिरहेछ पुरा। हाम्रो यात्रा कन्टिन्यू भइरहेछ। प्रिन्स चेन्दाङ रेनकोट लाएर हिँडिरहेछ भने इनर्जी ड्रिङ्क रेड बुल खाँदै।
हिँड्नुको लागि
प्रिन्सको चाहिँ एकदम फेभरेट हो रेड बुल। ऊ रेड बुल खान्छ प्राय, मलाई मन पर्दैन फेरि। अब माथि मान्छे हिँडिरहेको देख्न सकिन्छ, तीर्थयात्रीहरू। हामी पनि हिँड्दैछौँ। हाम्रो यात्रा एकदम अगाडि बढिरहेको छ। तीर्थयात्रीहरू हाम्रो साथमा हुनुहुन्छ अरू पनि। ल, हामी चाहिँ अहिले ठुलो फेदी पुग्न लागेको अवस्था छ।
ठुलो पुगेपछि भिआइपी होटलमा बस्ने
ओ आँखा बिग्रिन्छ। भिआइपी होटलमा बस्ने हुँदैछ प्रिन्स चेन्दाङ।
त्यहाँदेखि भोलि जानु जानु पर्ने र
अहिले हामी चाहिँ जाँदैछौँ, यता त आउँदैछन्। माथि पुगेपछि चाहिँ भिआइपी होटलमा बस्ने भनेर चाहिँ प्रिन्स चेन्दाङ भन्दैछ।
भिआइपी फेरि टोक्छ हुन्छ।
पाथीभरा माताको दर्शन गर्नको लागि हामी जय माता पाथीभरा भनेर मेहनत गरेर
यत्रो मेहनत गरिरहेको छु, मेहनत गरेर पुगिरहेको छु।
जाँदैछौँ, यात्रामा छौँ। पानी परिरहेको अवस्था छ अहिले भने मौसम प्रतिकूल गडबडी छ। प्रिन्स चेन्दाङ रेनकोट लाएर एकदम फुर्तीको साथ माता पाथिभराको दर्शन गर्नको लागि इनर्जी ड्रिङ्क पिएर फुल इनर्जीको साथ अगाडि बढिरहेको छ भने म पनि प्रिन्स चेन्दाङलाई पछ्याइरहेको अवस्था छ अहिले। प्रिन्सको मम्मी भने हाँसको पोथी जस्तो हल्लिँदै आउँदैछ पछाडि। हामी एकदम यात्रामा छौँ। अब यहाँ माथितिर पुगेपछि हामी ठुलो फेदी पुग्नेछौँ।
र आजको हाम्रो बास बसाइ पनि ठुलो फेदीमै हुनेछ। भोलि बिहान भने हामी बिहान बिहानै माता पाथिभराको दर्शन गर्नको लागि यात्रालाई अगाडि बढाउनेछौँ। त्यस पश्चात हामी माता पाथिभराको दर्शन गरेर फर्किनेछौँ।
मलाई पर्खिन एकछिन।